खै को नि कतातिर लागिरहेछ मेरो देश, सोच्दा त दिक्क नसोच्दै हुन्छ क्यारे बेस। इतिहासमा उदाको थियो, अहिले पुरै अस्तायो, भ्रष्टाचारी चारैतिर देश पुरै सकायो। यो गर्छु र त्यो गर्छु हावा गफमा झुकायो, यथार्थ सबै लुकायो, ढोङ मात्र देखायो, मुखमा हाले एउटाले अनि अर्कोले चाहिँ चपायो, सबै मिली पचायो, आफ्नो पद बचायो, भन्न अझ के चाहियो? हरेकपल्ट हरेक वर्ष कर मात्रै थपिन्छ, विकासको कार्य थालनी अत्कल्टोमै रोकिन्छ, बल्ल बल्ल बन्या रोड 6 महिनामै भत्किन्छ, भरत फेरि कहिले अर्को बजेटमा सोचिन्छ। राज्यको ढुकुटीले मृगौला नि फेरिन्छ, जनताको कष्ट भाडमा जा गलैँचा चाहिँ फेरिन्छ, यस्तै पारा देखिन्छ। सजाय कानुन के मतलब किताबमा मात्रै केरिन्छ, विरोध गर्दा गीत गायो गायकलाई चाहिँ घेरिन्छ, ठुला ठुला अपराधी पावर लगाई छोडिन्छ, 2-4 दिन उफ्रिन्छ अनि उफ्रिने नि बिलाउँछ, पावर हातमा भएपछि निर्मला केस नि सेलाउँछ। केस पुरै चर्क्या थियो, मान्छे पनि ओर्ल्या थियो, तर कसले पायो न्याय? सरकार किन चुप छ चल्दा जातीय अन्याय? सरकार किन चुप छ चल्दा जातीय अन्याय? सरकार किन चुप छ चल्दा जातीय अन्याय? जाग जाग नेपाली, समय अब जाग्ने हो, खोक्रोकारी भ्रष्टाचारी जरैदेखि फ्याँक्ने हो। यस्तै पारा रहिरहे स्वाभिमानी बन्दैन, एमसिसीलाई खारेज गर, फैलाएर हात जहिले राष्ट्र कहिले बन्दैन। जाग जाग नेपाली, समय अब जाग्ने हो, खोक्रोकारी भ्रष्टाचारी जरैदेखि फ्याँक्ने हो। यस्तै पारा रहिरहे स्वाभिमानी बन्दैन, एमसिसीलाई खारेज गर, फैलाएर हात जहिले राष्ट्र कहिले बन्दैन। कोरोनाको त्रास छुट्टै, मान्छे भोकले मरिरहेछ, हिजो खाली खुट्टा हिँड्ने हेलिकप्टर चढिरहेछ, राजाभन्दा मोज यिनको जनता गोठमा सडिरहेछ, सुरक्षामा जो खट्यो त्यसकै तलब कटिरहेछ, देश खोक्रो पारेर नै भुँडी यिनको बढिरहेछ। सीमा हस्तक्षेपको कुरो विगतमा किन आएन? हाम्रो नक्सा यही हो भनी किताबमा किन पढाएन? हामीले जनता हुन् भन्नेले नागरिकता किन दिएन? नेपालकै भूमिमा किन नेपाली सैनिक थिएन? कसरी दिउँ म दोष अरूलाई, कसरी मानु दोषी? मनमा खोट भएको हाम्रो प्रतिनिधि हो कि? नयाँ नक्सा तथ्य कि आँखामा हाल्या छारो? यदि हो भने त्यो छारो पर्नेछ सबलाई गाह्रो। स्वाभिमान नेपालीलाई इतिहासदेखि नै प्यारो, तर हो भने त्यो तथ्य नेपालीको साथ छ, अटल त्यो हिमाल झैँ विशाल हाम्रो आँट छ। चल्दैन अब धाक धम्की, जो कोहीको 10 बराबर एक गोर्खाली हात छ, जो कोहीको 10 बराबर एक गोर्खाली हात छ। जाग जाग नेपाली, समय अब जाग्ने हो, खोक्रोकारी भ्रष्टाचारी जरैदेखि फ्याँक्ने हो। यस्तै पारा रहिरहे स्वाभिमानी बन्दैन, एमसिसीलाई खारेज गर, फैलाएर हात जहिले राष्ट्र कहिले बन्दैन। जाग जाग नेपाली, समय अब जाग्ने हो, खोक्रोकारी भ्रष्टाचारी जरैदेखि फ्याँक्ने हो। यस्तै पारा रहिरहे स्वाभिमानी बन्दैन, एमसिसीलाई खारेज गर, फैलाएर हात जहिले राष्ट्र कहिले बन्दैन। देशमा सत्ता त आयो, सत्ताले भत्ता मात्र खायो, तथ्य अनभिज्ञ मन्त्री र कठपुतली राष्ट्रपति यो देशले पायो। नपुग्यो राहत, नबन्यो व्यवस्थित क्वारेन्टिन, त्यसै अर्बौंको हिसाब चाहिँ देखायो। बाँड्न भनी ल्याएको राहत पनि कर्मचारीको घर घरमा ढुकायो, दुई मुठी चामल बाँड्दा 10 जना बसी फोटो खिचायो। जुन माटोमा जन्मियो त्यो माटो नै बन्जर बनाई विनाश गर्न खोज्छ, केही रकम आउने लोभमा देशको कानुनै नलाग्ने एमसिसी चाहिँ पास गर्न खोज्छ। यो सबै कुराले एक नेपालीको मन त पक्कै छोला, अब पनि नछोए त यो देशको हालत के होला? जाग जाग नेपाली, समय अब जाग्ने हो।